हाई एभ्रिवान, अहिले चाहिँ बालेन र हर्कको वाकयुद्ध चलिरहेछ। बालेनले चाहिँ तिमीले जति गाली गरे पनि तिमी मेरो साँचो माया हो भनेर चाहिँ हर्क साम्पाङलाई अलिकति हुन्छ नि एउटा स्ट्याटस लेख्नुभएको थियो, त्यसको फेरि रिप्लाई चाहिँ हर्क साम्पाङले दिइसक्नु भएको छ होइन, लुकेर गेम खेल्ने भनेर चाहिँ देशद्रोहीको बेलामा नआउने भनेर। हर्क साम्पाङले चाहिँ धेरै धेरै दिन अगाडिदेखि नै बालेनको विरुद्धमा चाहिँ स्ट्याटसहरू लेख्ने बोल्ने गर्दै आउनुभएको थियो, तर बालेन चाहिँ मौन नै हुनुहुन्थ्यो। हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ लगातार बालेन लक्षित अभिव्यक्तिहरू चाहिँ दिइरहनु भएको थियो होइन। भित्र लुकेर बस्ने को हो, भित्र खेल्ने के हो, बरु बाहिर आइज भिड्नलाई भनेर पनि हान्नु भएको थियो, स्ट्याटसहरू हाल्नु भएको थियो होइन। बालेनले चाहिँ रिप्लाई दिनुभएको थिएन, तर फाइनली बालेनले पनि रिप्लाई दिइसक्नु भएको छ। र हिजो सिंहदरबारमा आगो लगाइदिन्छु र जलाइदिन्छु भन्ने र साँच्चै जलाइदिने र अहिलेको गृहमन्त्री बिचमा कुनै सम्बन्ध कि संयोग मात्रै भनेर पनि हर्क साम्पाङले चाहिँ बालेन लक्षित स्ट्याटसहरू हालेर धेरै भइसकेपछि बालेनले चाहिँ रिप्लाई दिनुभएको छ। दुवैजनाकै समर्थक हो हामी चाहिँ, स्पेसल्ली म चाहिँ। तपाईँहरू चाहिँ कसलाई धेरै सपोर्ट गर्नुहुन्छ र अहिलेको सिचुएसनलाई हेर्दाखेरि चाहिँ को चाहिँ सही लाग्छ आफ्नो कमेन्ट गर्नुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो चाहिँ मेरो आफ्नै च्यानल हो है त।
म केपी शर्मा ओलीको झोले भन्नुहोस् कि होइन भन्नुहोस्, दुईटामा एउटा कुरा रोज्नुहोस् न तपाईँ।
ऋषि धमला, ऋषि धमला, तपाईँ विद्यार्थी हुँदाखेरि चिने हुनाले तपाईँले बोलाएर आएँ र अबदेखि उपरान्त तपाईँले मलाई नबोलाउनुहोस्, किनभने यो तपाईँको गाली खानुको निम्ति जन्मिया हो र म तपाईँको सातो बोलाउ।
होइन होइन, तपाईँलाई म बोलाइरहेको छु। होइन, मैले कहाँ गाली गरेको छु तपाईँलाई, मैले सम्मान गरेको छु। आज एउटा कुरा घोषणा गर्न सक्नुहुन्न, म एमालेको झोले भनेर भन्नुहोस् कि म केपी शर्मा ओलीको झोले भन्नुहोस् कि केपी शर्मा ओलीको म झोले होइन भन्नुहोस् न त।
मैले के भन्ने तपाईँले सिकाउने हो? मैले के भन्ने भन्ने तपाईँले सिकाउने हो?
ल भन्नुहोस् न, भन्नुहोस् न जनतालाई।
को हो तपाईँ? मलाई सिकाउने तपाईँ को हो?
होइन, तपाईँले आज जनतालाई भन्नुपर्छ।
मलाई सिकाउने तपाईँ को हो?
मैले तपाईँलाई भनिरहेको छु केशवलालजी, तपाईँ एउटा निर्णय गर्नुहोस्, म केपी शर्मा ओलीको झोले हो या होइन भन्नुहोस् न। त्यति भन्न सक्नुहुन्न तपाईँ जस्तो।
तपाईँले जे हरायो त्यही गर्ने मान्छे भन्ठान्नु भएको छ मलाई। तपाईँले मलाई चिन्नु भएको रहन्छ। तपाईँसँग भेटघाट हुन थालेको 45 वर्ष भइसकेको छ।
होइन, तपाईँलाई म चिन्छु केशवलालजी, राम्रोसँग चिन्छु, तर मैले तपाईँलाई आग्रह गरिरहेको छु, तपाईँ एमालेको झोले हो भनेर भन्नुभयो हो।
मैले त्यस्तो भनेको छैन। मैले भन्छु सम्पूर्ण नेपालीले, 3 करोड नेपालीले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधानको रक्षाको निम्ति झोला बोक्न तयार हुनुपर्छ 3 करोड नेपाली जनताले। त्यसै गरी चाहिँ र नेकपा एमालेका पार्टी सदस्य, जनसङ्गठनका सबै नेता कार्यकर्ताहरू र सम्पूर्ण नेकपा एमालेका मतदाताहरूले एमालेलाई सबल, सक्षम, प्रभावकारी र व्यवस्थित बनाउनुको निम्ति, त्यसको निम्ति कसिएर अगाडि बढ्नुपर्छ। त्यसको लागि झोला बोक्नुहोस्, त्यो ठिक छ, तर कुनै व्यक्तिको झोले हुनु पर्दैन।
त्यसो भए तपाईँले आजबाट घोषणा गर्नुभयो केपी शर्मा ओलीको झोले होइन भनेर।
व्यक्तिको झोले म कसैको पनि होइन, कहिले पनि होइन, आज मात्रै होइन।
त्यसो भए तपाईँ केपी शर्मा ओलीको झोले भनेर चिनिन चाहनुहुन्न।
तपाईँले यस्तो तल्लो तहको कुराकानी हो भने मलाई नडाक्ने गर्नुहोस्।
होइन, तपाईँ जस्तै नेताले
तपाईँले एकदम मेरो, तपाईँले कोसँग कुरा गर्दै हुनुहुन्छ?
होइन, देशको प्रधानमन्त्री भन्नुभयो, एमालेको अध्यक्षले भन्नुभयो म एमालेको झोले भन्नुभयो, अनि तपाईँलाई चाहिँ त्यो भन्न गाह्रो। तपाईँकै पार्टीका नेता ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष, उहाँले म एमालेको झोले भन्नुभयो, केपी शर्मा ओलीको झोले भन्नुभयो, विष्णु पौडेलले भन्नुभयो म एमालेको झोले, केपी शर्मा ओलीको झोले, विष्णु रिजालले भन्नुभयो म केपी शर्मा ओलीको झोले, सबै नेताले भनिरहेका छन्, शङ्कर पोखरेलले भन्नुभयो केपी शर्मा।